Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2077 साल वैशाख महिनाको 13 गते नेपाल वायु सेवा निगम अन्तर्गत तह 5 लेखा र प्रशासनको प्रथम पत्रको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। यदि दोस्रो पत्रको मोडेल क्वेसन नमुना प्रश्नपत्र हेर्न चाहनुहुन्छ भने मेरो फेसबुक पेज मनोहर झा अथवा फेसबुक आइडी मनोहर झाबाट तपाई हेर्न सक्नुहुन्छ। त्यहाँ मैले सम्पूर्ण तहको लेखा प्रशासनका प्रश्नपत्र, नमुना प्रश्नपत्र राखिदिइसकेको छु, तपाई त्यहाँबाट हेर्न सक्नुहुनेछ। आजको पहिलो प्रश्नमा लागौं। पहिलो प्रश्न रहेको छ, नेपालमा बजेट सम्बन्धी कुन कथन गलत हो भनेर, र बजेट सम्बन्धी दिएका चारवटा कथनमध्ये एउटा कथन मात्र गलत छ, जुन चाहिँ गलत कथन भने नेपालको पहिलो बजेट नेपाल टेलिभिजनबाट प्रस्तुत गरिएको थियो भन्ने कुरा गलत छ। अन्य माथिका हेर्नुहुन्छ भने विक्रम सम्वत 2008 को बजेटपछि विक्रम सम्वत 2015 सम्म औपचारिक रूपमा बजेट आएको अवस्था थिएन। त्यस्तै आर्थिक वर्ष 2026-27 बाट कार्यक्रम बजेटको सुरुवात भएको हो र आर्थिक वर्ष 2063-64 देखि लैङ्गिक उत्तरदायी बजेटको सुरुवात भएको थियो। उत्तर हेर्दा सजिलो छ, किन भन्दा नेपाल टेलिभिजनको प्रसारण 2040 साल पश्चात भएको थियो भने 2008 मै पहिलो पटक बजेट आएको थियो र त्यति बेला रेडियो नेपाल सञ्चालनमा थियो र रेडियो नेपालबाट भने औपचारिक रूपमा बजेट आएको अवस्था थियो। दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्न रहेको छ, नेपालको कुल क्षेत्रफल मध्ये जल क्षेत्रको अनुपात कति प्रतिशत रहेको छ भन्दा 7.06%। नुवाकोटको युद्धमा पराजयपछि पृथ्वीनारायण शाह कतिजनाको समूह साथ मकवानपुर चितवन हुँदै बनारस पुगेका थिए भने 61 जना। सार्क राष्ट्रहरू सम्बन्धी विवरण पढी गलत उत्तर छान्नुहोस् र भुटानको 98% भन्दा बढी जनता साक्षर छन् भन्ने कुरा के हो त गलत हो भने अन्य जस्तै सार्क राष्ट्रहरूमध्ये मालदिप्सको वार्षिक प्रति व्यक्ति आय सबैभन्दा बढी रहेको छ। त्यस्तै अफगानिस्तान 99% भन्दा बढी मुस्लिम धर्मावलम्बी देश हो, यो पनि सही हो र सबै सार्क मुलुकका राजदूतावास भएको एकमात्र मुलुक भारत हो भन्ने कुरा पनि के हो त सही हो। गलत भन्ने कुरा 98% भन्दा बढी जनता साक्षर छन् भन्ने कुरा भुटानको चाहिँ गलत रहेको छ। सार्क किसान सम्मेलन काठमाडौँमा कहिले सम्पन्न भएको थियो? सार्क शिखर सम्मेलन काठमाडौँमा विक्रम सम्वत 2071 मङ्सिर 8 गते सम्पन्न भएको थियो। अब संविधानको प्रश्न छ। टपिक अनुसार तपाईले सिलेबसमा हेर्नुभयो भने नेपालको संविधानबाट 6 अङ्कभार भनेर राखेको छ, त्यस अन्तर्गतै 3वटा प्रश्न राखेको छु। प्रदेश सभा सम्बन्धी कुन कथन सही छ भन्दा सही कथनको कुरा मात्र गर्नुपर्छ। प्रदेश व्यवस्थापिका नेपालको संविधानको धारा 175 मा रहेको छ र अन्य के छन् त गलत छन्। त्यस्तै जोडा मिलाउ रहेको छ र जोडा मिलाउको प्रश्न हेर्नुहोला मजाले। यसको उत्तरमा भने दिएको जोडाको सही उत्तर भने लोक अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा संवैधानिक अङ्गहरू दिएका छन् र अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने कति धारामा कति भागमा रहेको छ भन्दा भाग 21 मा रहेको छ। त्यस्तै लोकसेवा आयोग भने भाग 23 मा रहेको छ। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोग भने भाग 25 मा रहेको छ र अन्तिम मधेसी आयोग भने भाग 27 मा रहेको छ नेपालको संविधानको। त्यस्तै अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ, सङ्घको अधिकारको सूची अन्तर्गत निम्नमध्ये कुन पर्दैन भन्दा पर्यटक, खानेपानी तथा सरसफाई पर्दैन, अन्य चाहिँ के हुन्छन् त पर्छन्। निम्नमध्ये कुन आवधिक योजनाले पर्यटकलाई दोस्रो प्राथमिकतामा राखेको थियो भने भन्दा दोस्रो आवधिक योजनाले पर्यटनलाई दोस्रो प्राथमिकतामा राखेको थियो। 15औं योजनाको अन्त्यसम्ममा काम गर्ने उमेर समूहका प्राविधिक र व्यावसायिक क्षेत्रमा तालिम प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भन्दा 60%। सरकारले उपभोक्ताको स्वास्थ्यमा हुने गरेको विभिन्न समस्यालाई ध्यान दिँदै दुधमा कति प्रकारको मापदण्ड निर्धारण गरेको छ भन्दा 4 प्रकारको मापदण्ड निर्धारण गरेको छ। हालै कुन देशले पहिलो महिला एआई समाचार वाचिका निर्माण गर्न सफल भएको छ भन्दा चीन।
हाल नेपालमा लागू रहेको सवारी प्रदूषण मापदण्ड पालना भए नभएको सम्बन्धमा मापन गर्ने यातायात व्यवस्था विभाग अन्तर्गत कतिवटा ग्यास एनालाइजर रहेको छ भन्दा 41वटा। त्यस्तै 2068 सालको जनगणना अनुसार नेपालमा मान्ने धर्मको आधारमा धेरैदेखि थोरै जनसङ्ख्याको क्रम पत्ता लगाउनुहोस् भन्दा ठिक क्रम भने इस्लाम, त्यसपछि धेरैबाट थोरै जनसङ्ख्याको भन्दैछ, त्यही भएर इस्लाम, किराँत, इसाई र प्रकृति धर्म रहेका छन्। रोजगारीको हक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 अनुसार कति वर्ष उमेर समूहका नागरिकलाई एक आर्थिक वर्षमा न्यूनतम 100 दिनको रोजगारी उपलब्ध गराउने प्रस्ताव गरिएको थियो भन्दा 18 देखि 59 वर्षको। विदेशी मित्र राष्ट्रहरूसँग भएको सन्धि, मित्र राष्ट्रहरूसँग भएको सन्धि सम्झौताको दस्तावेज संरक्षण गर्ने कार्य कुन निकायले गर्दछ भन्दा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले। सन् 2015मा सबैभन्दा बढी पर्यटक ओसार्ने वायु सेवा निगमको सूचीमा पाँचौं स्थानमा वायु सेवा निगम रहेको थियो। वायु सेवाको सूचीमा भने हालको अवस्था अर्थात् सन् 2018मा निगमको यो सूची कतिौँ स्थानमा पुगेको छ भन्दा प्रथम स्थानमा पुगेको छ। हाल नेपालमा कति कम्पनीले हेलिकप्टर सञ्चालन गर्दै आएको छ भन्दा पहिला चाहिँ 11वटा थियो, अहिले 10वटा रहेको छ। नेपाल वायु सेवा निगमले 39वटा आन्तरिक गन्तव्यमा हवाई सेवा सञ्चालन गरेकोमा 2075 आश्विन मसान्तसम्म कतिवटा ठाउँमा उडान सीमित भएको छ भन्दा 23वटामा। त्यस्तै पर्यटन प्रवर्धनका लागि 100 किलोमिटरको अन्तर्राष्ट्रिय माउन्टेन बाइक प्रतियोगिता वालिङ 100 अल्टिमेट MTB challenge कहिले सम्पन्न भएको थियो? 2075 फागुन 27मा सम्पन्न भएको थियो। सन् 2018 को मिति संशोधन गरी सन् 2020मा नेपाल भ्रमण वर्ष मनाउने निर्णय कहिले भएको थियो भन्दा 2074 श्रावण 29, अहिले त्यो रोकिएको अवस्था छ। हालै पर्यटकीय क्षेत्रको विकास विस्तार तथा संरक्षणका लागि कुन प्रदेशले पर्यटन विकास आयोजना स्थापना गरेको छ भन्दा प्रदेश नम्बर 3 ले। त्यस्तै नेपाल वायु सेवा कर्मचारी विनियमावली 2058 सम्बन्धी कुन विवरण गलत हो भन्दा गलत विवरण अधिकृत स्तर र सहायक स्तर गरी जम्मा 13वटा तह हुन्छन् भन्ने चाहिँ के हो त गलत हो। अन्य विक्रम सम्वत 2058 साल भदौ 18 गतेदेखि लागू भएको हो उक्त विनियमावली भन्ने कुरा सही हो। त्यस्तै निगमका सम्पूर्ण कर्मचारीलाई अनुसूची 15 अनुसार पोसाक सुविधा उपलब्ध गराइनेछ भन्ने कुरा पनि ठिक हो। त्यस्तै कार्य सम्पादन मूल्याङ्कन फारम श्रावण 1 देखि असार मसान्तसम्म काम गरेको आधारमा भर्नुपर्ने हुन्छ भन्ने कुरा पनि के हो त ठिक हो। त्यस्तै अर्को प्रश्नमा जाउँ र प्रश्न रहेको छ 24 नम्बरको। 24 नम्बरको प्रश्न पनि वायु सेवा निगमसँग सम्बन्धित हुनुपर्छ। त्यही भएर हाल वायु सेवा निगमले निम्नमध्ये आर्थिक विनियमावली प्रयोग कुन आर्थिक नियमावली प्रयोग गर्दै आएको छ भन्दा आर्थिक विनियमावली 2065 प्रयोग गर्दै आएको छ। हालै कुन देशले कक्षा 1 देखि 2 को विद्यार्थीलाई गृह कार्य दिन रोक लगाएको छ भन्दा भारतले। संयुक्त राष्ट्रसङ्घको बडापत्र हालसम्म कतिपटक संशोधन भएको छ? 5 पटक। तलका मध्ये विश्व व्यापार संगठनको आधिकारिक भाषा कुन हो भन्दा चाइनिज। सन् 2019मा कुन देशले SOV नामक डिजिटल मुद्रा लन्च गरेको थियो? मार्शल आइसल्यान्डले। त्यस्तै सन् 2019 को अन्तर्राष्ट्रिय महिला दिवसको क्याम्पेन थिम के रहेको थियो भन्दा ब्यालेन्स फर बेटर। र हालै कुन जिल्लाको स्थानीय तहले समान कामको समान दाम भन्ने नीति लागू गर्ने तयारी गरेको छ? मकवानपुर। अन्य यस खण्डको प्रथम पत्रको अङ्ग्रेजी भाषा क्षमता परीक्षण 30 अङ्कको, त्यस्तै बौद्धिक परीक्षणको उत्तर भने तपाईँ मेरो पेज मनोहर झा 4बाट लिन सक्नुहुनेछ। त्यहाँ मैले यो प्रश्नको उत्तरहरूको फोटो राखिदिएको छु, तपाईँ डाउनलोड गर्न नबिर्सिनुहोला। हस् त यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुने गर्छौँ। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। अनलाइन क्लास लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसका लागि तपाईँले www.smartgkonline.com visit गर्न सक्नुहुन्छ अथवा 98 679 95 445मा पनि कल गर्न सक्नुहुनेछ। Stay home, stay safe. हस् त धन्यवाद।